साथीहरू, मेरो युट्युब च्यानल पवित्र भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज यहाँनिर फेरि यो त्रिभुवन पार्क घुम्नु आएको छौँ। सो एकदमै भोक लाग्यो अनि हामी चाहिँ यहाँ एउटा रेस्टुरेन्ट रहेछ। सो हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ। अब त्यो त्रिभुवन पार्कमा चाहिँ पस्न बाँकी छ, त्यहाँ पसेर के के हुन्छ अनि तपाईँहरूलाई फेरि देखाउने छु है त। साथीहरू हेर्नु त, उताको दृश्यहरू चाहिँ यस्तो प्रकारको रहेछ, राम्रो रहेछ ठाउँ। अनि हामी चाहिँ यो पार्कमा आएको, यो चाहिँ हामी यो के हो श्रेष्ठ मोमो रेस्टुरेन्ट। सो हामी त्यहाँ छिरेको छौँ अनि त्यसपछि के के हुन्छ उता तपाईँहरूलाई म फेरि पनि देखाउने छु। लु हेर्न मोमो आएछ, अब हामी चाहिँ मोमो खान लाग्यौँ साथीहरू। अब मेरो बहिनी उतातिर गएको छ अनि हामी चाहिँ खाने हो। यहाँ दुईजना दिदीबहिनी छौँ, खानु सुरु गर्नु पर्ला है त। अब हामी पार्कमा जानु बाँकी नै छ साथीहरू। अब हामी चाहिँ मोमो खान लागेको अनि यहाँ हेर्नु न अचार यस्तो दिनुभएछ है त। मेरो बहिनी पनि खाँदैछौँ, हामी मजाले खान्छौँ है त एकछिन। ल गाइस, हामी चाहिँ यहाँनिर थाङकोटकोमा आयौँ है। अब के के हुन्छ यो मुनि रमाइलो, अब यस्तो छ है, अनि के के राम्रो हुन्छ अब फेरि देखाउने छौँ। अहिले चाहिँ यो गेटमा हो, भर्खर टिकट चाहिँ 50 रुपिस रहेछ। ए साथीहरू, यहाँ म्युजिक बज्दैछ, टेन्सन चाहिँ भइरहेछ है। कस्तो राम्रो हेर्नु नि त्यहाँ माथि त्रिभुवन भनेपछि त्यही होला नि। मान्छेहरू सबै छ, तर म्युजिकहरू पनि बज्दैछ है, टेन्सन त भइरहेछ है। अनि यहाँ हामी चाहिँ यो बोर्डैमा आएको। हेर्नु कति राम्रो देखेछ। हेर्नु यहाँनिर जराएको नक्सा हेर्नुहोस्, ओहो रमाइलो छ हौ। म्युजिक बजिरहेछ है साथीहरू, त्यही पनि मलाई कस्तो रमाइलो लाग्यो नि त यो, त्यो भएर खिचेको। हेर्नु रुखहरू पनि कस्तो राम्रो राम्रो हेर्नु। ऊ हेर्नु म्युजिक चाहिँ बजेछ हौ साथीहरू, के गर्ने। गाइस हेर्नु त, यो यहाँनिर हात्ती बिसाएको रहेछ नि त। सो यहाँनिर मैले यसो भिडियो बनाएको, हेर्नु न यहाँ राखेको रहेछ नि त, यसरी यसो रमाइलो गरौँ है। तिर गर्दा त हेर्नु न कस्तो रमाइलो देखेको है। हेर्नु कलकली खोला बगेको हेर्नु कतिको राम्रो छ, मायाको कुरा सम्झेर ल्याउँदा यो मन रुन्छ। हेर्नु न गाइस, हामी त जहाँ गए पनि थाङकोट डाँडामा आयौँ। यस्तै छ बाबुहरू नि, ठुलोले खाइदिँदो रहेछ। बिस्कुट किनेर ल्याउन नि बिर्सेँ, यहीँ नै किनेर आएको। अब के गर्नु यत्रोजनालाई, एक प्याकेट नै लिएको भए हुन्थ्यो नि सिलु। अरू के खिच्नु र हौ गाइसहरू, हेर्नु न यस्तै छ। अब यो खोला नाला यस्तै तल नि उता त्यति अब ऊ चाहिँ छैन रहेछ, तर घुमिरहने बस्ने यस्तो रमाइलो गर्नु। हेर्नु न साथीहरू, बिचरा यो थाङकोटको पार्कभित्र छिरेको धन्न एक बन्च नै बिस्कुट त लिएको रहेछ, एक दर्जन 12 होइन, कति खुवाउँदा पनि अघाउँदैन, यस्तो माया लागेर खाएको। तपाईँहरू को को आउनुहुन्छ थाङकोट पार्कमा, यिनीहरूलाई खुवाउनु ल। थाङकोट पार्कमा आउनेहरूले सबैले बिस्कुट लिएर आउनु है बाहिरबाट, हामीले पनि लिएर आएको छौँ। हेर्नु न यस्तोहरूलाई कति माया लाग्ने, कति माया लाग्नेहरू हो। म्युजिक बजिरहेछ गाइसहरू, हेर्नु यहाँनिर बच्चाहरूको आज गेम रहेछ क्या यो त्रिभुवन पार्कमा। ग्रुप आएको रहेछ सबैजना पिकनिक, हेर्नु न यहाँ। ल अब यो गेटबाट हामी छिर्दैछौँ है। ए बहिनीहरू मेरो त्यहाँ छन्। ल हेर्नु त्रिभुवन राजा हो कि के हो, उहाँलाई चाहिँ ऊ यसरी गरेर माथि बसिरहेका छन् है। अनि त्यसको वरिपरिको सिनहरू हेरिसियो तपाईँहरू। म्युजिक बजेको छ साथीहरू, तैपनि मैले हेर्नु नयाँ डिजाइन डस्टबिनमा। लो गाइस, यो वरिपरिको हेर्नुहोस् दृश्य म तपाईँहरूलाई यसो देखाइदिएको छु। अनि त्यही हो, अब अरू त के हेर्नु र, यही छ यी सबै। त्यहाँदेखि तल सबै विद्यार्थीहरू खेलिरहेको होला। साथीहरू, त्यो सोचेको जस्तो त छैन रहेछ है, भिडियोमा देखाउँछ नि मान्छेले एडमा, त्यो जस्तो त छैन, त्यस्तो ठिकै छ। अब यसो घुमफिर यहाँ पे न फ्लावर फुलको नाममा चाहिँ यहाँनिर यति रहेछ फुल, फुलै छैन रहेछ आजभोलि त। पहिला त कति फुल हुन्थ्यो, छैन रहेछ। लु हेर्नुहोस् यहाँबाट माथि यस्तो छ। अब म चाहिँ यो गोलो गोलो घुम्दै अब अरू के नै गर्नु र, योभन्दा धेरै त केही पनि छैन पनि, त्यस्तो छैन रहेछ हामीले सोचेको जस्तो चाहिँ। सो गाइसहरू, म अब मेरो अलिकति इन्जोय गर्छु, रमाइलो गर्छु। मेरो भिडियोहरूलाई चाहिँ म यहीँ अब टुङ्ग्याउनु छु र अर्को फेरि पनि अर्को नयाँ ठाउँको नयाँ भ्लगहरू अब अरू भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ तपाईँहरूसँग बिदा लिन्छु। Bye bye.